एमाले र कंग्रेसमा चाकडी बाजलाई समानुपातिक सांसद टीका, गगनले बनाए आफ्नै ससुरालाई सांसद, नेकपामा भाँड भैलो। नेपाली राजनीतिमा फेरि एउटा उखान चर्चामा आएको छ, जसको लाठी उसैको भैँसी। समानुपातिक सांसद छनौटको पछिल्लो निर्णयले यही उखानलाई चरितार्थ गरिदिएको भन्दै राजनीतिक वृत्तमा चर्को आलोचना भइरहेको छ। प्रमुख दलहरू एमाले, त्यसैगरी नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र समानुपातिक सांसद चयनले समावेशिता भन्दा पनि चाकडी र नातावादलाई प्राथमिकता दिएको आरोप उठेको छ। एमालेमा पटक पटक अनुहार एउटै। नेपाल कम्युनिस्ट पार्टी एमालेमा 16 जना समानुपातिक सांसदको सूची निर्वाचन आयोगमा बुझाइयो। सूची सार्वजनिक भएपछि पार्टीभित्रै पटक पटक अवसर पाउने नेतालाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि छ। सूचीमा पद्मा अर्याल, रामबहादुर थापा बादल, टुका भद्रा हमाल लगायतका नाम परेपछि समानुपातिक प्रणाली नयाँ र प्रतिनिधित्व नपाएका वर्गका लागि हो कि पुरानै नेतालाई सुरक्षित राख्ने थलो भन्दै प्रश्न उठेको छ। कतिपय कार्यकर्ताले त व्यङ्ग्य गर्दै भनेका छन्, पार्टीमा चाकडी राम्रो गर्न सके सांसद बन्न धेरै मेहनतै गर्नु पर्दैन। यद्यपि केही नाम भने विवादमुक्त पनि छन्। सांस्कृतिक आन्दोलनबाट आएको भन्दै सुब्बा वा पिछडी परिएका क्षेत्रबाट आएकी यशोदा कुमारी बराललाई ढिलो भए पनि न्याय भएको टिप्पणी एमाले वृत्तमा छ। कंग्रेसमा ससुरालाई सांसद। समानुपातिक सांसद चयनमा सबैभन्दा धेरै आलोचना भने नेपाली कंग्रेसभित्र देखिएको छ। पार्टीको प्रभावशाली युवा नेता मानिने गगन थापामाथि नै ससुरा अर्जुन नरसिंह केसीलाई सांसद बनाएको आरोप छ। पहिलेदेखि नै पटक पटक सांसद र मन्त्री भइसकेका केसीलाई फेरि समानुपातिकबाट संसद पठाउनु कति आवश्यक थियो भन्ने प्रश्न पार्टीभित्रै उठेको छ। यति मात्र होइन, सोलुखुम्बुबाट प्रत्यक्षमा प्रकाश सिंह कार्की विजयी हुँदा समानुपातिक सूचीमा सोही जिल्लाबाट रिना उप्रेती र गीता गुरुङलाई सांसद बनाइएको छ। रिना उप्रेती नेता बलबहादुर केसीकी पत्नी हुन्। यसरी एउटै जिल्ला सोलुखुम्बुबाट प्रत्यक्ष र समानुपातिक मिलाएर 3 सांसद बन्ने स्थिति बनेपछि पार्टीभित्रै प्रश्न उठेको छ। देशभरि नेता कार्यकर्ता हुँदाहुँदै एउटै जिल्लाबाट 3 सांसद बनाउनु कति वैज्ञानिक हो? गगन थापाको दिमागमा यो बुद्धि कसले भरिदियो भन्दै आलोचना भइरहेको छ। कंग्रेसभित्रका एक कार्यकर्ताले भनेका छन्, समानुपातिक सूची हेर्दा योग्यता भन्दा नजिकको सम्बन्ध बढी देखिन्छ। नेकपामा भाँड भैलो। यस्तै अवस्था नेपाली कम्युनिस्ट पार्टीभित्र पनि देखिएको छ। 9 जना सिटका लागि छनौट हुँदा सहसंयोजक माधव कुमार नेपाल पक्षले अपेक्षाकृत कम प्रतिनिधित्व पाएको भन्दै असन्तुष्टि चुलिएको छ। मुस्लिम समुदायको प्रतिनिधित्व नै नभएको मुस्लिम क्लस्टरका उम्मेद्वार ताज मोहम्मद मियाले सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। यसले पार्टीभित्र समानुपातिक भन्दा पनि गुटीय सन्तुलन मिलाउने खेल भएको टिप्पणी छ। उखानले बयान गरेको राजनीति। समानुपातिक सांसद चयनको यो विवादले नेपाली राजनीतिमा अर्को उखानलाई सुझाइदिएको छ, जुन जोगी आए पनि कानै चिरेको। दलहरूले सार्वजनिक रूपमा समावेशिता, नयाँ नेतृत्व र अवसरको कुरा गरे पनि व्यवहारमा भने आफ्नै नजिकका नेता, आफन्त र शक्तिशाली गुटका व्यक्तिलाई प्राथमिकता दिइरहेका छन्। यसले गर्दा अहिले राजनीतिक वृत्तमा एउटै प्रश्न गुन्जिरहेको छ, समानुपातिक प्रणाली साँच्चै समावेशिताका लागि हो कि नेताहरूको राजनीतिक बिमा? समानुपातिक सूची सार्वजनिक भएसँगै उठेका प्रश्नहरूले भने दलहरूको आन्तरिक लोकतन्त्र र पारदर्शितामाथि गम्भीर बहस सुरु गरिदिएको छ।